नेपाली राष्ट्रिय क्रिकेट टोली जिम्बाब्वेबाट एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता दिलाएर फर्किएको केही महिना बित्यो। टोलीलाई स्वागत गर्न विमानस्थलमा क्रिकेट प्रेमीको भिड लागेको थियो। स्वागतका लागि खेलकुद मन्त्री जगत विश्वकर्मा पनि विमानस्थल पुगेका थिए। क्रिकेट प्रेमीले त्यहाँ खेलाडीलाई स्वागत मात्र गरेनन्, नेपाली क्रिकेटका अघि बढाउन गर्नुपर्ने आवश्यक कामका लागि सरकारलाई घचघच्याए। कतिपय विषयमा उनीहरूले नारा नै लगाए। तीमध्ये एउटा नारा थियो, टुणी खेलमा खेलेर वर्ल्ड कप खेल्न सकिन्न। यो नाराको मर्म थियो स्तरीय क्रिकेट ग्राउन्ड बनाऊ। यसै सन्दर्भमा चौरमा अन्तर्राष्ट्रिय खेल खेलाउनु पर्ने अवस्थालाई अन्त्यका लागि पछिल्लो पटक धुर्मु सुन्तली फाउन्डेसनले एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउन तयार भए पनि सरकारी तौरबाट कुनै प्रक्रिया पूरा नभएको गुनासो हास्य कलाकार तथा रङ्गशाला निर्माण अभियानमा जोडिएका कुमार कटेल जिक्रीले प्रधानमन्त्री केपी शर्मा ओलीका नाममा पत्र लेखेका छन्। उनले यस बारेको बाँकी प्रक्रिया चाँडो पूरा गरिदिन आग्रह गर्दै फेसबुकमा लेखेका छन्। कुमारले आफ्नो फेसबुक पेजमा यसरी प्रधानमन्त्री केपी ओलीको तस्बिरसहित पत्र लेखेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, यो पत्र एउटा क्रिकेट प्रेमी नेपालीको नाताले हजुरलाई लेख्दैछु। आज नेपालीको छोरो सन्दीप लाम्छानेले आइपिएलमा सनसनी मचाइरहँदा आम नेपालीहरूको झैँ हजुरको पनि छाती गर्वले फुलेको होला। भोलि सन्दीप लाम्छाने मेरो देशको भन्दा हजुरको पनि इज्जत बढ्ला। सन्दीप लाम्छाने, पारस खड्काहरू खालि क्रिकेट मात्रै खेलिरहेका छैनन्, विश्वमा नेपाललाई पनि चिनाइरहेका छन्। धेरै दुःख गरेर हाम्रा खेलाडीहरूले नेपाललाई एक दिवसीय मान्यता दिलाएका छन्, तर विडम्बना तिनै महान खेलाडीहरूलाई खेल्नको लागि हामीसँग एउटा राम्रो अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम पनि छैन। अब हामीले 4 वर्षभित्रमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम निर्माण सम्पन्न गरेर धेरैभन्दा धेरै एक दिवसीय खेलहरू खेल्नु छ। त्यसको लागि विगत 2 महिनादेखि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम निर्माण अभियानमा हामी रात दिन नभनी लागिरहेका छौँ। धुर्मु सुन्तली फाउन्डेसनको संयोजक र सरकारसँगको सहकार्यमा निर्माण हुने स्टेडियमको प्रस्तावना नेपाल सरकार समक्ष पेश गरेको धेरै दिन भइसकेको छ, तर रकेटको गतिमा देश विकास गर्ने भनेर जनता सामु सपना बाँडेर जनताको जनमत प्राप्त गरी देशको कार्यकारी प्रमुखलाई तपाई स्वयं हुँदा समेत तत्काल यसको निर्णय लिन ढिला किन? हामी नेपाली जनताले हाम्रो क्रिकेट स्टेडियम हामी आफै बनाउँछौँ, सरकारले जग्गा उपलब्ध गराइदिनु पर्यो, कुनै पनि हालतमा देश बन्नु पर्छ भनेर सकारात्मक सोच राख्ने हामी युवाहरूले नेपाल सरकारसँग सहकार्य गर्न खोजेका मात्र हौँ। जसलाई तपाई जस्तो देश बन्नुपर्छ भन्ने सोच राख्नुहुने प्रधानमन्त्रीले त अलिकति पनि विलम्ब नगरी तत्काल निर्णय लिएर अगाडि बढ्नुहोस्। सरकार तपाईहरूको साथमा छ भन्नु पर्ने होइन र? युद्धपछि विकासको तीव्र गतिमा अगाडि बढिरहेको अफ्रिकी मुलुक इथियोपियामा यदि कुनै विदेशी नागरिकले लगानी गर्न चाहन्छ भने 48 घण्टाभित्र त्यहाँको सरकारले सम्पूर्ण सरकारी प्रक्रिया पूरा गराउँछ। तर हामी त यही देशको नागरिक, यही देशभित्र देशले गर्व गर्न लायकको स्टेडियम बनाउन खोज्दा सरकारलाई निर्णय गर्न कुन कुराले रोकिरहेको छ? सरकारले चाहे एक दिनमै के गर्न सक्छ भन्ने कुराको पुष्टि भर्खरै सरकारले चालेको सिन्डिकेट विरुद्धको कदमबाट पनि स्पष्ट हुन्छ। हामी आशा गर्छौँ नेपाली क्रिकेटका लागि पनि त्यो एक दिन कति पनि विलम्ब नगरी आउनेछ। अन्यथा नेपाली क्रिकेटलाई माया गर्ने हामी जस्ता लाखौं नेपाली जनता देशको झन्डा बोकेर हामीले प्रस्ताव गरेको जग्गामा झन्डा गाड्न बाध्य हुनेछौँ। तर हामीलाई विश्वास छ तपाई जस्तो विकास प्रेमी प्रधानमन्त्रीले हामीलाई झन्डा गाड्न बाध्य बनाउनु हुने छैन। आदरणीय दर्शकबिन, यति नै थियो भद्रगोलका जिक्री भनेर चिन्ने कुमार कटेलज्यूले लेख्नुभएको, प्रधानमन्त्रीज्यूलाई लेख्नुभएको मन छुने पत्र क्रिकेट स्टेडियम सम्बन्धी। यस्तै ताजा भिडियोहरूको लागि हाम्रो च्यानल हटहट न्युज नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेसँगै साइडमा आउने बेल आइकनलाई थिचेर तातो खबरको अपडेट छिटोभन्दा छिटो तपाईसँग लिनुहोस्। धन्यवाद।